भित्तातिर हानेर निकै नै गहिरो भइगएको।
त्यो भिरबाट नलाने, त्यता त्यो त्यस्तोमा त्यो माथिबाट भत्किन्छ भन्ने।
सम्पूर्णमा नमस्कार र स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज म धरान 4 र 5 को सिमाना क्षेत्र खार खोलामा उपस्थित भइसकेको छु। किनभने केही दिन अघि मात्र धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र नगरकै इन्जिनियर प्रमुख तपाईँको सुरज श्रेष्ठ साथै धरान 5 र 4 का वडा अध्यक्षज्यू यस खार खोलामा धरान उपमहानगरपालिकाकै जेसिबी लिएर आइपुग्नु भएको थियो र त्यो अवस्थामा तपाईँहरूलाई हामीले देखाएका थियौँ यहाँको यो बाटोको अवस्था कस्तो थियो भनेर। र त्यस पश्चात अहिले यहाँको यो बाटोको तत्कालको अवस्था कस्तो छ भनेर यहाँहरू समक्ष रिपोर्टिङ जस्ताको जस्तै लिएर आउनको निमित्त म अहिले यो धरान 4 र 5 को सिमाना खार खोलामा आइसकेको छु। दर्शक महानुभावहरू, भिडियो हेरेर साथ दिनुहोला र अस्ति भर्खरै यसको पहिलो अङ्क मैले यहाँ समक्ष राखेको थिएँ, के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिन नबिर्सनुहोला भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरू यो अगाडि अहिले ठ्याक्कै दृश्यमा देखिरहनु भएको छ, बाटो एकदम मान्छे हिँड्न सहज हुने नै बनिसकेको, मान्छे हिँड्न त सहज हुने नै भयो। हेर्दा हेर्दै यो तपाईँको चार पाङ्ग्रे सवारी साधन पनि हिँड्ने सहज हुने खालको अहिले यहाँ बाटो निर्माण भइसकेको छ। तपाईँले विगत मात्र नभनौँ, केही दिन अघिको भिडियो मात्र हेर्नुभएको थियो भने यो बाटोहरू थिएन, यहाँ भिर थियो र यो भिरलाई चाहिँ अहिले धरान उपमहानगरपालिकाको जेसिबी आएर यसरी यो भिरै खनेर नगर प्रमुखज्यू आफै स्वयं जेसिबी लिएर आउनुभएको थियो त्यो समयमा। त्यति बेला यो भिरलाई यसरी फोडेर चाहिँ यो बाटो निर्माण गरिदिनु भएको छ नगर प्रमुखज्यूको भिजन अन्तर्गत। किनभने यो धरान 4 र 5 को अलिकति दुर्गम ठाउँतिर नै पर्छ भनौँ, जहाँ चाहिँ बसोबास गर्नुहुने स्थानीयहरूलाई चाहिँ यो बर्खायामको समयमा भनौँ या अरू बेलाको समयमा भनौँ हिँड्नलाई अत्यन्तै गाह्रो हुने गर्छ। यो बाटोको अवस्था भएर भौगोलिक अवस्था त्यस्तै छ यो क्षेत्रमा। त्यसले गर्दाखेरि आदरणीय दर्शक महानुभावहरू, आज तपाईँलाई मैले ठ्याक्कै लिएर आइपुगेको छु यो खार खोला, जहाँ चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यू स्वयं आफै जेसिबी लिएर आउनुभएको थियो। मैले फेरि यहाँ समक्ष यो कुरा दोहोऱ्याउन चाहेँ र यहाँबाट म तपाईँलाई देखाउन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, म अगाडि बढिरहेको छु, तपाईँलाई सम्पूर्ण कुराहरू देखाउने नै छु। अस्ति आउँदाखेरि नगर प्रमुखज्यू अस्ति आउनुभएको बेला यहाँको अवस्था कस्तो थियो र अहिले कति परिवर्तन आएको छ भन्ने कुरा तपाईँले यो भिडियोमा अहिले पक्का पनि हेरिरहनु भएको छ भन्ने कुरा यहाँलाई हेरिरहनु भएको छ भन्ने कुरा मलाई आश्वस्त छु र भिडियो अगाडि बढाएको छु। अचम्म लागिरहेछ दर्शक महानुभावहरू, अस्ति आउँदा भिड जस्तो तपाईँको एउटा डाँडा जस्तो तपाईँको देखिने क्षेत्रमा अहिले यति राम्रो एउटा ट्र्याक खुलिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मुनिको खार खोला हो र ठ्याक्कै मेरो हिसाबले चाहिँ यहाँ मुनिबाट ढुङ्गा हानेर यो पारी यसरी फोड्ने भनेको भिडियो पनि यहाँहरू समक्ष अस्तिको भिडियोमा मैले राखिसकेको नै अवगत गराउन चाहन्छु। र यसरी चाहिँ अहिले एउटा अत्यन्तै सुन्दर चार पाङ्ग्रे गाडी पनि सहज रूपले हिँड्न सक्ने यो बाटोको निर्माण भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म अगाडि लगिरहेको छु, भिडियो हेर्दै गर्नुहोला। र यसरी अत्यन्तै सुन्दर बाटोको निर्माण भइसकेको छ। र त्यस्तै गरी दर्शक महानुभावहरू, यस क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले आफ्नो पानीको जो पनि यसरी लगिरहेका हामी देख्न सक्छौँ। तपाईँहरू यो देखिरहनु भएको छ, यो पाइप कुदिरहेको छ, एउटा सानो प्लास्टिकको पाइप। यो पाइप यहाँ बसोबास गर्नुहुने स्थानीयहरूले आफ्नो खानेपानी समस्या न्यूनीकरण गर्नको निमित्त यो पानीको प्रयोग गरेका हामी यहाँ देख्न सक्छौँ। यो मुनि खार खोला। त्यस्तै गरी दर्शक महानुभावहरू, अहिले म यो खार खोला पारिपट्टि आइसकेको छु। अघि मैले वारीबाट चाहिँ यो भिडियो सामग्री बनाउन निर्माण गरेको थिएँ। अघि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, यो बाटो चाहिँ विगतमा चाहिँ एकजना मात्र मान्छे हिँड्न सक्ने गोरेटो बाटो थियो भने अहिले चाहिँ नगर प्रमुखज्यू स्वयं आफै नगरको गाडी लिएर चाहिँ अर्थात् जेसिबी लिएर आइसकेपछि अहिले यो बाटो यतिको चार पाङ्ग्रे गाडी कुद्ने योग्य भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। यो त्यही बाटो हो जुन बाटो चाहिँ हिजो छोडी अस्ति मात्र मेयर साहब आफै आउनुभएको थियो र अहिले यहाँको अवस्था तपाईँहरू देखिरहनु भएको छ, अत्यन्तै राम्रो भएको छ बाटो।
दर्शक महानुभावहरू, तपाईँहरू यो ठ्याक्कै अगाडि अहिले देखिरहनु भएको छ पाइप चाहिँ ऊ परबाट विस्तार गरेर यहाँ ल्याएको छ। यो चाहिँ सायद सम्भवतः यो सुमनटार वासीहरूको खानेपानीको मुहान क्षेत्र हुनु निकै अप्ठ्यारो बाटो छ। यो सुमनटारवासीको खानेपानीको मुहान क्षेत्र हुनुपर्छ। यसरी यो खनिएको छ र खनिएको ठाउँमा चाहिँ हामी देख्न सक्छौँ यो पाइपको यसरी विस्तार गरेको छ। हेर्नुहोस् होइन, तपाईँहरू पनि धरानमा चाहिँ खानेपानीको समस्या कस्तो छ र यसै खानेपानी समस्यालाई चाहिँ दीर्घकालीन रूपमै समाधान गर्नको निमित्त चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू चाहिँ बजेटको निमित्त चाहिँ केही समय अगाडि थोत्रो गाडी लिएर चाहिँ तपाईँको काठमाडौँका विभिन्न मन्त्रालयहरू जानुभएको थियो। यस्तो छ यहाँको अवस्था, पानी त आइरहेको छ।
हाम्रो यो तितिरी डाँडा भन्छौँ हाम्रो, अनि उता चाहिँ सिमनटार भन्छ।
हजुर, सुमनटार भनेपछि आमा सुमनटार नै हो होइन?
हजुर, सिमनटार भन्दा नै हुन्छ।
भनेपछि आमा यो हाम्रो कति नम्बर पर्यो आमा?
हाम्रो चाहिँ यो यता 4 हो।
4 नम्बर हो।
4 नम्बर।
भनेपछि धरान 4।
धरान 4, धरान 4 नै बोल्छ।
के धेरै धरान 4 नै बोल्छ।
धेरै
र अस्ति भर्खर यहाँ बाटो बनेछ नि, त्योभन्दा अगाडि चाहिँ यहाँ कस्तो बाटो थियो?
यो चाहिँ धेरै नै अप्ठ्यारो थियो नि बहिनी, सबै बाढी पहिरोले लगिहालेर यताको यो हाम्रो भालु खोल्सी भन्छौँ, यतादेखि पनि पुरै झरेर यसरी गएको, अनि बिचदेखि पनि डाँडामाथि पहिरो भत्केर बिचदेखि पनि यसरी आएको, यसरी पुरै आएको।
हजुर,
अनि उताबाट पनि त हाम्रो खार खोला, त्यो ठुलो सधैँको ठुलो खार खोला हो, त्यो आउने खोला चाहिँ यता त्यो भालु खोलादेखि जाने पहिरो बाढी पहिरो, अनि उता बिचको डाँडा झरेर पहिरो खसेर त्यो झरेकन उता त्यो ठुलो खोला चाहिँ उतातिर अलि हानेछ क्या, पारी भित्तातिर हानेर निकै नै गहिरो भइगएको।
भित्तातिर। धरान बजार हिँड्दा चाहिँ तपाईँहरू यही बाटो जानु पर्थ्यो,
यही बाटो नै हाम्रो मूल बाटो नै यही नै हो, हिँड्दै नै नि।
हिँड्दै जानुहुन्थ्यो?
अब सब्जी बोक्नु राति 1 बजी 2 बजी जानुहुन्छ नि त बुहारीहरू त, हामी त कहिलेकाहीँ मात्रै जान्छौँ नि। त्यस्तै 1-2 बजी अनि 3 बजी 4 बजी रातिको जान्छौँ
ए, राति नै हिँड्नुहुन्छ सब्जी बोकेर?
सब्जी बोकेर।
भनेपछि गाडीहरू आउँदैन, टेम्पोहरू के अरे आउँदैन होइन?
त्यस्तो अवस्था नहिँड्ने त्यही खोलाले गर्दा।
नहिँड्ने खोलाले गर्दाखेरि। ए, अहिले त बाटो राम्रो भएछ नि, खुसी हुनुहुन्छ होला नि हजुरहरू?
अहिले चाहिँ अब खुसी नै छौँ बहिनी,
खुसी नै हुनुहुन्छ है? ओहो, हजुर हजुर, ओहो,
खुसी नै छौँ। अब फेरि पछि आउने सालमा कस्तो हुन्छ त्यो थाहा छैन।
हजुर। भनेपछि यहाँनिर तपाईँहरूलाई चाहिँ पक्की पुल नै चाहिएको देखिन्छ होइन आमा?
यहाँ त पक्की पुल भए त झन् हामी त त्यही नै खोजेको नि बहिनी,
हजुर हजुर, खोज्नु त होइन।
खोज्नु चाहिँ। हजुर, पक्की पुल लाएदेखि त झन् राम्रो हुन्थ्यो, दामी हुन्थ्यो नि बहिनी।
ओहो, हजुर हजुर। तपाईँहरूलाई यहाँनिर यहाँ चाहिँ के हुन्छ विशेष गरेर सुमनटार धरान 4मा चाहिँ?
हाम्रो यता त्यही हो, सब्जी खेती गर्छौँ, त्यस्तै नै हो।
हजुर,
कसै कसैले यस्तै हो अम्लिसोहरू लाउँछन्, त्यस्तै त्यस्तै हुन्छ।
त्यो बेच्नका लागि धरान बजार झर्नुपर्छ।
कुच्चो अम्लिसो लान्छन्, सब्जी लान्छन्। अरू धेरै धेरैको त छैन, त्यस्तै अलिअलि केराहरू लान्छन्, त्यस्तै हो बहिनी।
भनेपछि फलफुल सब्जी चाहिँ धरान 4बाट
ठुलो हाम्रो कृषिको त खासै छैन, त्यस्तै त्यस्तै दुःख दुःखै भनौँ न, त्यस्तो त्यस्तो लान्छन्।
दुःख दुःखै छ है। हजुर, ओहो, हजुर।
बाँसहरू, अम्लिसोहरू अनि सब्जीहरू अलिअलि केराहरू, बाँस तानेरै लान्छन्, बाँस
बाँस पनि लानुहुन्छ? तानेरै लानुहुन्छ?
तानेरै नै बाँस लानेहरू लान्छन्।
ल आमा, हुन्छ, धन्यवाद।
चिसो पानी भने कहाँ बल्लै ए त्यो
यहाँ पर टच पुल त्यो तल खन्यो भने त अटो जान्छ नि त।
यसो गर्ने हो। खोइ ऊ सहचालक खोइ हेल्पर, ए त्यो ऊ हो, त्यो हेल्परले हेर्ने हो नि त पछाडि यता के छ कसो छ ढुङ्गा यता। ए भाइ म अलिकति भन्छु ग्राउन्ड गाइड भनेको के हो भन्ने, म त तालिम लिएको छु नि त उता अलिकति यता आउनु त, नाइक टोपी लाउने मान्छे। त्यो यस्तो हो कि भाइ, सहचालक हो हेल्पर हो, हेल्पर माथिको गाडीमा बसिराख्ने होइन त। साइडमा पुग्ने बित्तिकै हेल्परले चाहिँ होइन हेर्ने, अनि यता ढुङ्गा छ के छ, वरिपरि मान्छे छ कि छैन, के छ कसो छ भनेर हेर्नुपर्छ क्या।
झरेर लोकेसन हेर्ने।
ल त्यो गर्ने।
खाना भरे यतै कसले खुवाउँछ? कुन कुन होटलमा खाइन्छ?
यो गाउँको होटल
थ्री स्टार छ नि यहाँ होइन?
अर्ग्यानिक 5 स्टारको भन्दा धेरै ताजा नि सर।
फाइभ स्टार खाना खाने हो होइन? अनि त उ गरिहाल्छ सर।
बाटो यतै निकाल्ने होइन त?
अनि यताबाट यता हेरौँ त।
एउटा सल्लाह गरौँला न।
यो स्याट्ट यसो ल्याउने, त्यो भिरबाट नलाने, त्यता त्यो त्यस्तोमा त्यो माथिबाट भत्किन्छ भन्ने आयो। अनि यो चाहिँ यसो के अहिले गाडीहरू कुदाउँदै गरौँ होइन, यो कलेज जाने स्कुल जानेलाई बाइकबाट पनि नहुने, अनि त्यो त समस्या रहेछ। यहाँबाट यसो लाने होइन, यो हिँड्दै गरेकै ठाउँबाट यसरी है, यताबाट जान्छ होला नि कि यता
यहाँबाट त उकालो हुन्छ, यहाँ अप्ठ्यारो हुन्छ।
होइन होइन, भित्तामा लाने, उयो तल आउने के
यसलाई
त्यहाँबाट चाहिँ यता झार्नु पऱ्यो क्या स्लोपमा।
पर बाइक भएकोमा निकाल्ने रहेछ यो भित्ता चाहिँ।
ए साइला, ए साइला सुनियो, ऊ त्यो छ नि यो तल, ऊ त्यो तल क्या, त्यो उता यता आउँदा यहाँ होइन हौ, ऊ त्यो तल त्यहाँदेखि मात्रै यसो निकाल्ने क्या।
सानो बुट्टा हो ए तल भित्र माथि भित्ता
यहाँदेखि हेरौँ है, हेरौँ है। ए त्यो त साह्रै माथि गएको, अलिक पावर धेरै छ कि।
पावर धेरै छ।
अलिक पावर धेरै छ कि।
त्यो मान्छे उभिएको सिधा गर्नु ठिक हुन्छ होला। मान्छे उभिएको
हो त्यही त, त्यतातिर निकाल्ने क्या, यतातिरबाट ल, हो त्यतातिरबाट।
यो बाटोबाट चाहिँ
किनभने यो माथि फेरि भत्किन्छ नि त होइन।
यताको कोट्याउने बित्तिकै फेरि माथिको डेन्जर हुन्छ नि त भन्नु प्राकृतिक अब
माथिको हुन्छ नि त। यस्तो हो,
यसो गरौँ न त,
कोट्याउने बित्तिकै
म यसरी घुमाउँछु होइन, यो कुना कुना निकाल्दै माथिको माटो निकाल्दै माथि पारो पुऱ्याउनै लान्छु। अब तलबाट त यो माटो पुऱ्याउनु गाह्रो हुन्छ, त्यहाँ अप्ठ्यारोमा बाइक पनि उठायो भने
होइन, माथिबाट कोटाउने भनेको
यस्तो क्या, गाडी यसरी लाने, यो माथि माथिको माटोले पुऱ्याउने, अनि यहाँकोले पनि पुऱ्याउनु पऱ्यो।
माथि
यो सिधा लगेर त माटो यहाँ थुप्रो जान्छ, उकालो भरे ब्यागहरू चढेन एकैचोटि भिरतिर ओर्लिन्छ नि त।
त्यो पनि हुन्छ।
यो कुना कुना कुनामा लान्छु,
कुना कुना
यस्तो सिधा तरिकाले गाह्रो हुन्छ कि।
कुनाको माटोलाई चाहिँ थुपारेर मुनि राख्ने भन्नु
तल गरेर माथिबाट तार्दै त्यो मिलाएर निकाल्नु।
होइन, उहाँ मेयर सरको चाहिँ माथिको नकोट्याउने।
ऊ यो तलदेखि
माथि त्यसले माथि भित्ता
ऊ त्यो तलदेखि यस्तो क्या, यस्तो क्या, यस्तो क्या,
अलिअलि चाहिँ तपाईँले होइन, धेरै काट्ने होइन,
एकैछिनै
नै टाउको।
यता हेरौँ है, यता हेरौँ है, यता हेरौँ न। ए ऊ यो भित्र अलिकति यतातिरकै माटो लगेर यहाँनिर चाहिँ पुर्ने होइन, यतातिरकै माटो लगेर यहाँ पुर्ने। पुरिसकेपछि यहाँ ठुल्ठुलो विशाल चट्टान निस्किँदैन, मैले बुझेको यहाँ सानसानो यताको रुखहरू। अनि ऊ त्यो तल
त्यो पानी उम्रेकोबाट
हो, त्यहाँदेखि स्याट्ट काट्दै काट्दै कर्चे कर्चे ऊ पर बाइकहरू भएकोमा निकाल्ने क्या
हुन्छ। त्यसको लागि चाहिँ अलिअलि कोतारेर
यहाँनिरको गहिरा चाहिँ यता सुन्नु न, यहाँनिरको गहिरा चाहिँ यतातिरकोले पुर्ने क्या। अनि त्यो गरिसकेपछि पछि अलिक सिजनिङ भएर बसिसकेपछि पछि अब पर्खाल त्यहाँबाट के लाउने त्यो चाहिँ गर्नु है। अहिलेदेखि नै पर्खाल लाउनु थाल्यो भने चाहिँ
अनि पर सुपारी खोला चाहिँ
सुपारी खोलाको लागि नेक्स्टमा हेरौँ है।
ए अनि त्यति माथि बाइक त जान्छ नि कमसेकम, अटो नगए पनि।
भात खाँदा पनि एक छेउबाट खान्छु म चाहिँ क्या, घरमै खान्छु, त्यसले गर्दा मेरो काम गर्ने शैली त्यस्तो होइन सुरज? यी सबै ल्याबमै
होइन, घाँटीमा पनि
पहिला यहाँबाट गर्ने, सुन्नुभयो दाजु? यो गरिसकेपछि सुपारी खोला गर्नु। अहिले बुझ्यो नि साइलाले। ल यहाँ खानपिन चाहिँ साथीहरूको यसो हेरिदिनु ल है। अब हामी लाग्यौँ अफिसमा जानुपर्ने, उता फेरि 5 है।
अस्मिताले त परबाट हेरिरहेको छ, खानपिन चाहिँ उहाँको घरमा अरे आज।
रमाइलो गर्दै गर्नु, गीत गाउँदै गाउँदै। गीत आउँछ कि आउँदैन?
त्यो हो नि त।
लाग्छ।
त्यो कामदारी हो।
ल अनि यो उद्घाटन चाहिँ के कुदाएर गर्नु, बाइकै होला। सुरजजीलाई पछाडि राखेर खोला तार्नु पर्ने। ल जाउँ होला हामी है। ओइ साइला, ल ए भाइ के हो नाम? ल राम्रो गर्नु, म गयौँ है हामी। ल है स्थानीय दाजुभाइहरू।
ल अब चाहिँ यहाँबाट यस्तो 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 यो बाटो हामी निस्किसकेको छौँ। यो यस्तो बाटो छ र यो बाटो चाहिँ दिपेश दाइ त्यसरी कुद्दै हुनुहुन्छ र म पनि अब यसकै पछि पछि कुद्छु। यो बाटो हामी देख्न सक्छौँ। मेयर साहब आउँदै हुनुहुन्छ यो बाटो।
नमस्ते। अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। यस्तो बाटो
धन्यवाद। कम्ता ठुलो पहिरो गएन त है। तपाईँहरूको चाहिँ यता
हाम्रो यता
यस्तो बाटो छ र यो बाटोमा चाहिँ अब काम आजबाट सुरु हुँदैछ। जेसिबी पनि आइसकेको छ, नगरको पनि पछि मेयर साहब पनि अगाडि अगाडि हुनुहुन्छ।
कहाँबाट पानी आयो भन्दा यो पो रहेछ त, यो पनि उ गर्नुपर्छ, बाँधिहाल्नुपर्छ।
यो इस्यु भयो नि।
यसले खोलेर फेरि भत्काइदिन्छ।
यसलाई त भरे त्यो पानी मान्छे नठाउँ भएको कारणले त्यसो गरेको।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ नगरको जेसिबी पनि आइसकेको छ। मेयर साहब यहाँ हुनुहुन्छ। हामी वेटिङमा थियौँ, हामी यहाँ 2 घन्टा वेटिङमा थियौँ। मेयर साहबले फोन गरेर, तत्कालै फोन गरेर नगरको जेसिबी पनि बोलाउनु भएको थियो। जेसिबी आउँदैछ यहाँनिर, हामी देख्न सक्छौँ। यो जेसिबीले अब यहाँको बासिन्दा अथवा यहाँको टोल अथवा यहाँको अभिभावकहरूलाई यो बाटो, यो जुन पहिरो गएर भत्किएको छ, यो पहिरो गएर भत्किएको बाटोलाई चाहिँ आज मर्मत गर्ने, दिनभरि मर्मत गर्नेछ। यो जेसिबी आयो यहाँनिर।
नगरभरि वडाको बजेटले पनि किनेर जहाँ जुन एरिया गरिन्छ तेल चाहिँ हामी आफैले किन्ने।
नगरकोले के गर्छ?
यो
भानु चोकमा गर्ने कुरो भएन, यतैको लागि हो नि त।
हो हुन त त्यो चाहिँ एकदम होइन हो।
होइन,
यसरी भए चाहिँ त्यो प्राइभेट डोजर लगाइन्छ, त्यहाँबाट के के हुन्छ, कता आधी चुहावट हुन्छ, त्यही मलाई ठिक लागेन क्या।
डोजर भन्दा पनि वडाले ट्र्याक्टर चाहिँ किन्नु फोहोर मैलाको।
ट्र्याक्टर ए अनि यो खै त हौ, यसरी बरु आफूले तेल लाउनु तेलको चाहिँ सानो बजेट है।
यो जेसिबी आइसकेको छ यहाँनिर, हामी देख्न सक्छौँ। यो जेसिबीले अब बाटो परैबाट तल सुमनटारबाट यो बाटो खोल्दै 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 यो खार खोलासम्म आइसकेको छ यो जेसिबी। र मेयर साहब पनि यहाँ हुनुहुन्छ, हाम्रो मेयर साहब पनि हुनुहुन्छ। उहाँ बाजे लट्ठी टेकेर पनि बाजे आइराख्नु भएको छ। यो जेसिबीले अब यो बाटो बनाएर परैबाट यसरी जेसिबीसम्म आउने बाटो नभएपछि चाहिँ यो जेसिबीले आफै बाटो बनाउँदै बनाउँदै परबाट बाटो बनाउँदै बनाउँदै यहाँसम्म आइसकेको छ। जेसिबी बाटो बनाउँदै बनाउँदै र मेयर साहब पनि यहाँ हुनुहुन्छ र बाजे पनि गफ गर्दै हुनुहुन्छ। यो
भित्ता हान्नुपर्छ है, भित्ता हान्नुपर्छ भाइ, भित्ता हान्नुपर्छ अलिक अलिअलि।
अहिले चाहिँ जेसिबी आइसकेको छ। यो जेसिबी यहाँ जेसिबीले काम ओइ ओइ ओइ
ए भाइ, त्यो भाइ यहाँ झरेर गाइड गर्ने होला नि त, त्यहाँ बसिरहेको कहाँ गएर हेर, यहाँ गाइड गर्नुपर्छ क्या, यसो गर उसो गर भन्ने हो, त्यहाँ बसिरहेको हो नि त काका।
खतरा रहेछ जेसिबी। जेसिबीले काम यसरी गर्दो रहेछ दर्शक महानुभाव।
जेसीबी का खुदाई देखो, जेसीबी का खुदाई।
त्यो पाइपले पनि यहाँनिर डिस्टर्ब भइरहेको छ यतापट्टि। भनेपछि यतापट्टि जेसिबीले यो बाटो अब धमाधम बनाउने काम भइरहेछ। र मेयर साहब पनि हुनुहुन्छ। मेयर साहबले यहाँनिर मेयर साहब स्वयं खुसी भएर मेयर साहब यहाँ खाँड खोला तिनचोटिसम्म आइसक्नु भइसक्यो। यताको चक्का उठेको छ।